जति मुद्दाहरू आएका छन् त्यो सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका मुद्दाहरू होइनन्। ती भनेका राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा अगाडिका रवि लामिछानेका हुन्। रवि लामिछाने भनेको अलग अलग छ भन्ने मान्नै पर्छ। एउटा मिडिया चलाउने रवि लामिछाने र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको
रवि लामिछानेका सम्पूर्ण विगतको चाहिँ भारी बोक्न यो सभापति र यो संस्थाले सक्दैन।
भारी पार्टीले बोक्न सक्दैन, त्यो सक्दैन, सक्नु हुँदैन। हाम्रो गल्ती कहाँ भयो भने हामीले त्यो छुट्याउनलाई अलिक अप्ठ्यारो मानिरहेछौँ। एउटा हामी त बहुलवाद मान्ने मान्छे हौँ, हामी बहुलवाद मान्ने पार्टी हौँ भनेर पार्टीले पनि स्वीकारेको छ। बहुलवाद भन्नुको अर्थ त एउटै कुराको पनि धेरैवटा अनुहार हुन्छन्, धेरैवटा विशेषता हुन्छन् भन्ने मान्ने हो। र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मान्दै गर्दा रवि लामिछानेका विषयमा जोडिएका व्यक्तिगत कुरा, उहाँले लिएका ऋण, नलिएका ऋण, लागेका आरोप, ती कुराहरूका बारेमा पार्टी जोडिनै पर्थेन। उहाँले फेस गर्नुहुन्थ्यो, जे जे फेस गर्ने हो। विपक्षीले संसदै रोकेर होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने भन्छ भने बनाइदिउँ न त, बनाइदिउँ।